र मुख्य पार्टीको पनि अधिवेशन भइसकेपछि ती चर्चाहरू, इतिहासको चर्चा परिचर्चा भयो। त्यो परिचर्चा भएपछि यसलाई शहीद मञ्च बनाउने भन्ने कुरामा गर्दै छलफल गर्दै गर्दा समन्वयको प्रमुखले शहीद मैदान बनाउनुहोस्, म महानगरपालिकालाई त्यसको सबै जिम्मा दिने कुरालाई हामी लिखित रूपले दिन सक्छौँ र तपाईँहरूले त्यसको बजेट व्यवस्थापन गरेर अगाडि बढाउने कुरालाई भनेर तपाईँले पनि देख्नु भएको छ। अहिले सामाजिक सञ्जालमा तपाईँहरू जस्तो मिडियाले जुन उजागर गरेर सन्देश एवं मूलक दिनुभएको छ, त्यो आधारमा आज तपाईँहरू पनि उपस्थित हुनुभएको छ। र अहिले त्यसलाई हामीले शहीद मैदान जुन गेष्ट हाउस चौर, भरतपुर गेष्ट हाउस चौरलाई हामी शहीद मैदान गेष्ट हाउस चौरको नामाकरण गरी जिल्ला समन्वय चितवनले त्यो निर्णयार्थ सहितको बोधा हामीलाई त्यो निर्णयको प्रतिलिपि दिएर अब काम गर्ने अख्तियारी र बजेट व्यवस्थापन गर्ने त्यो अख्तियार गरिदिएर त्यसको सम्पूर्ण व्यवस्थापन गर्ने भरतपुर महानगरपालिकाले गरोस् भन्ने उहाँहरूले अख्तियार दिनुभएको छ। त्यसै आधारमा हामीले 1.5 करोड बजेट हामी त्यो शहीद मञ्च तपाईँले सुन्नु भएको छ, शहीद मञ्च भन्दा अधुरो 1.5 करोड बजेट हो, आवश्यक परे फेरि त्यो बजेटलाई व्यवस्थापन गर्ने कुरा छ।
यो वर्ष 1.5 करोड।
मैले अहिले राख्दैछु त्यो विषयलाई पनि। अहिलेलाई हामीले रातो किताबमा त्यसलाई 1.5 करोड बजेटको व्यवस्थापन गरेका छौँ। त्यसलाई दुई चरणमा एउटा मञ्च र स्मार्ट शौचालय, त्यसकै जुन मञ्च अधुरो अवस्थामा रहेकोलाई मैले त्यो कन्ट्र्याक्टर तत्कालीन अवस्थामा वा यो 10-12 वर्ष अगाडि एउटा कन्ट्र्याक्टरले अधुरो रहेको विभिन्न कुरा भएपछि उहाँलाई नै आमन्त्रण गरेर हामी यसरी बनाउँदछौँ। जिल्ला समन्वय चितवनले हामीलाई त्यसको व्यवस्थापन गर्ने, बजेट व्यवस्थापन गर्ने एउटा चितवनको र विशेष गरेर भरतपुर महानगरपालिकाको शहीद मैदान बनाउनलाई त्यो उपयुक्त ठाउँ भएको हुनाले सबै आम जनता नागरिकहरू पनि उपस्थित गर्ने हिसाबले सामान्य एक हिसाबले खेल मैदानलाई पनि व्यवस्थापन गर्ने हिसाबमा हामीले त्यसलाई अगाडि बढाउन लागेको छ भन्ने कुरामा मैले अहिले साथीहरूले जिज्ञासा राख्नु भएको छ। म त्यो अधुरो मञ्च र त्यहाँ स्मार्ट शौचालयलाई एउटा कितामा त्यसको बोलको इस्टिमेट हुँदैछ, डिजाइन हुँदैछ। त्यो मञ्चलाई हामीले त्यसलाई रिनोभेट गरेर त्यसको व्यवस्थापन गरी सम्पन्न गर्ने कुरा, त्यसकै साइडमा उपयुक्त ठाउँमा चाहिँ शौचालय पनि बनाउनु पर्ने आम जनता नागरिक उपस्थित भएपछि एउटा चरण त्यो छ भने एउटै प्याकेजमा गर्दा काम गर्न ढिलो हुने भएको परिस्थितिमा टुक्रा टुक्रा गरेर बजेटै त्यसरी लिएर आउने कुरालाई रह्यो भने सहज हुन्छ भन्ने विषयमा। र अर्को तपाईँले देखिरहनु भएको छ अहिले मैदानको पुरानीको काम, हाम्रा इक्विपमेन्ट पनि छन्, त्यो स्काभेटर पनि छ, जेसी पनि छ, हामीसँग टिप पनि छ, त्यसलाई मेन पावर पनि, स्किल मेन पावर पनि छ र आफ्नै महानगरपालिकामा भएका साधन स्रोतलाई परिचालन गरी र यो भवन जुन हामी अहिले बसिरहेको प्रशासन भवनबाट निर्माण गर्ने कुरामा त्यसको बेसमेन्ट निकाल्दा गरेको स्टक रहेको माटोलाई र यो आफ्नै मातहतमा रहिसकेपछि त्यसलाई व्यवस्थापन गर्ने हिसाबले हामीले माटो चाहिँ महानगरपालिकाले व्यवस्थापन गर्ने भएपछि लागत नै कम हुने भयो। एउटा पाटो लगभग त्यहाँ थुप्रै माटो लाग्छ भन्ने कुरामा एक हिसाबले 500-700 टिप्परै माटो लाग्छ भन्ने अड्कल छ। र त्यो पुरानी गरिसकेपछि माटोको काम महानगरपालिकाले व्यवस्थापन गर्ने पुरानी सहितको चलिरहेको अवस्था छ। अहिले बर्सात परेर आज रोकिएको, नत्र हामी विगत देखाउने बोक्न सुरुवात गरेछौँ भने अगाडि एउटा संस्कृति झल्किने गेट, तपाईँ हामी काठमाडौँ जाँदै गर्दा एउटा महत्त्वपूर्ण गेट, तपाईँहरूले अहिले म त्यो गेट पनि तपाईँलाई देखाउन सक्छु। त्यो गेट निर्माण गरेर अगाडिलाई हामीले कम्पाउन्ड व्यवस्थापन गर्ने, त्यसको साइडमा फुट ट्रेक 2 मिटरको फुट ट्रेक बनाएर ड्रेन त्यहाँ परेको बर्सात दूरसञ्चारको ड्रेनमा जान पनि सक्छ र जिल्ला प्रहरी कार्यालयको अगाडिको मूल सडकमा पनि ड्रेन छ, त्यहाँ दुईतिर पानीको दुई साइडबाट हामी ड्रेन र फुट ट्र्याक बनाउने र त्यो गरिसकेपछि यो सम्पन्न त हुन्छ भन्ने हिसाबमा हाम्रो प्राविधिक टिम अहिले द्रुत गतिमा दुईटा प्याकेज, मैले व्यक्त गरेँ तिनवटा प्याकेज, महानगरपालिकाले यहाँ रहेको साधन स्रोत र इक्विपमेन्ट्सलाई प्रयोग गरेर माटो पुरानी गरिदिने त्यो बेलासम्म हामी सक्छौँ र एउटा सहित त्यो मञ्चलाई, व्यवस्थित मञ्चलाई र स्मार्ट शौचालय एउटा पाटोमा हामी बोलको बलमा लान्छौँ र गेट लगायतको अगाडिको कम्पाउन्ड र ड्रेन र फुटपाथ एउटा ट्र्याकमा लिएर दुईटा तीन पाटोमा हामी।